सुरक्षाको अब के भन्नु र, त्यो के अरे केटाकेटी चाहिँ अब उसमा गएको रहेछ होइन। अनि अब उनीहरूको चाहिँ अब काम कुरो अब यताउता अब सिद्ध्याएर चाहिँ अनि निस्किएको रहेछ। उसलाई त्यो केटीलाई चाहिँ पैसा दिएन रहेछ होइन। अनि लखार्दै आएको रहेछ। अनि यहाँ आएर अनि यहीँ गेटमा चप्पलले चप्पलले हानेको थियो, त्यही हो देखेको, अरू त के भन्नु होइन। पुलिस प्रशासनले अब यहाँ चाहिँ अब बसिदिने हो भने त अब त्यो के अरे त्यस्तो अब दुई नम्बर धन्दाहरू गर्ने त्यस्तो उयोमा हिँड्ने मान्छे त हुँदैन थियो भने। अब यहाँ त अब कस्तो भने बारमा जस्तो अब साथीभाइ अब कुनै अब आफ्नो दिदीबहिनी छोरी लिएर बस्यो भने पनि, छोरी चेली बस्यो भने होइन, छोरी चेली बस्यो भने ए जाने हो भनेर आएर केटाले सोध्ला होइन। अब हामीहरू बस्यो भने पनि अब अर्को आएर जाने हो भनेर केटीहरूले सोध्छ। त्यो त अनैतिक काम छ नि, राम्रो काम त छैन नि त्यो, होइन र? जस्तै अब हाम्रो अब श्रीमतीहरू कोही बेला अब यसो अब अफिसमा आउला, को भेटघाटको लागि कुनै कामको लागि लिएर आइएला होइन। अब एकछिन बाहिर यसो गेटमा बसाइ हामी यहाँ भित्र अफिसमा छिरेर आउँछु भनेर हामी भित्रबाट बाहिर आयो भने पनि अर्कोले आएर जाने हो भनेर सोध्ला, हो कि भन्नु त? त्यस्तो अनि त्यो त्यस्तै भइरहेको छ कि यहाँ। यो त अब यहाँ म आएको त भयो 8-10 महिना जति भयो, तर देख्ने चाहिँ अब हामी दिनरातै हाम्रो ड्युटी अब यहीँ छ। अब देख्ने त अब त्यो रात दिनै अब त्यस्तै अनि त्यो देखिरहेको छ नि है। गतिविधि त अब के गर्ने, अब केटाले खोजेर हिँड्नु पर्नेमा केटीले खोजेर हिँडेका छन् होइन। सामान्य बाटोमा मान्छे हिँडिरहेछ, हिँडेर अथवा कुनै साथीलाई फोन गरेर उभिनु पऱ्यो भने त अथवा के अरे साथीलाई पर्खिनु पऱ्यो र बोलायो भनेर यसो उभियो भने पनि सुरु सुरु आउँछन् र अनि जाने हो भनेपछि त अनि अप्ठ्यारो होइन, जाने हो भनेर सोधिहाल्छन्। यो चाहिँ लास्टै नभएको कि यो नेपाल सरकारले अब के भन्ने, एउटा अब यसको स्थापना काहीँ अब भएको भएदेखि होइन यो बेइज्जत हुने थिएन। काहीँ छैन, अब राजा राम फुके जस्तै अब सबै फुकुवा छ, बाटामा भेटे मादल जसले पनि बजाउँदा हुन्छ भने जस्तै त्यस्तै बजाएको छ नि हिँडेको छन्। अब के गर्नु।
दाइ यहाँ पनि आयो यहाँ।
फेरि अरू खिच्ने हो मेरो,
यो पनि हो।
अरू फेरि खिच्ने हो मेरो। रत्नपाराको खिच्नु सकेछ, अरूको खिच्नु सकेछ, भालुनीहरूको खिच्नु सकेछ। जसले ठुलो काम गरे उसको खिच्ने। चप्पलले कसले हान्छ त्यहाँ भालुनीहरूलाई?
यस्तै यस्तैको चाहियो हामीलाई, यस्तै चाहिएको, यस्तै आइपुगेको।
अरूको खिच्नु सकेछ रत्नपाराको,
उता उता हो यिनीहरू।
अरूको खिच्नु नसक्ने।
होइन,
रुम भाडा चाहिँ
तपाईँहरूलाई पनि दिने नि हामीले नै हो खाना सबै।
हामीलाई त पर्दैन सर।
नाइट ड्युटी गरे पनि हुन्छ, नाइट ड्युटी गरे पनि हुन्छ, जति पनि हुन्छ। दुईजनाले
दुईजना जाने नि, एकजना त दिँदैन नि त।
दुईजना जति दुईटाले जति गर्नु हुन्छ, एकजना कि दुईजना? होइन, तपाईँ एकजना कि दुईजना? तपाईँहरू एकजना कि दुईजना? आउँछ जाने हो।
एकजनाको 4000, नाइटको 4000, 1-2 घन्टाको दुईजनाको 3500,
कति समय? नाइट फुल दुईजना कति
3500 1-2 घन्टाको, 1-2 घन्टाको।
कति घन्टा आफै लाने हो कि
मै लान्छु लजमा।
कहाँ?
अब समस्याहरू त भइ नै हाल्छ। अनुभव चाहिँ के भने अरूले गर्दा हामी चाहिँ त्यसरी नपर्ला भन्न सकिँदैन। चाहिँ के अरे अरूलाई लानु खोज्दाखेरि म चाहिँ त्यस्तो थाहा पनि थिएन, मलाई नै लानु चाहिँ खोज्यो पुलिसले चाहिँ, त्यही मान्छे चाहिँ हो भनेर त्यस्तो पनि भयो होला। 8-9 महिना जति चाहिँ भयो। मैले चाहिँ यहाँको चाहिँ म सुरक्षा गरेर बस्ने मान्छे हो, यस्तो यस्तो भन्दा पनि मलाई चाहिँ छोड्नु आँटेको थियो पुलिसले। अनि कसो कसो गरेर चाहिँ मलाई फेरि पछि चाहिँ छोडेर गयो। खोइ त्यस्तै बनेर बस्थ्यो होला भन्छन्, तर उनीहरू अर्कै पाराले हिँड्ने हुन्छन्, तर तिनीहरू होइनन्, तिनीहरूलाई नै हो जस्तो गर्छन् र अनि पिटाइ पनि खान्छन्। त्यस्तै केटीले नै पिट्छन् ओर्छन् अनि त्यस्तै सोझा साझाहरू पनि परिरहेछन्। त्यसरी गरेर हिँड्ने भन्दा नगर्नेहरू पनि त्यसरी पिटाइ खाएर हिँडिरहेछन्। त्यो त 8-9 महिना भयो होला। त्यो चाहिँ अब हाम्रै दिदीबहिनीहरू जस्तै गरेर हिँड्ने मान्छे उनीहरूलाई थाहा हुँदैन रहेछ। अनि तिनीहरूले हो हो भन्दो रहेछन्, उनलाई पनि थाहा नहुने, उनलाई पनि थाहा नहुने। अनि त्यसो गर्दाखेरि उनीहरू चाहिँ भनौँ न हामी पनि मारमै पर्छौँ।
पुलिस पनि थियो, पुलमा चढाएको थिएँ क्या सर म। अनि पुलिसको छेउमा त केही गर्दैन भनेर गएको थिएँ, पानी भरेर परिहाल्यो। त्यहाँबाट बुढी आएर छाता ओढेर मेरो साइडमा बसेर अनि बाटो क्रस गरी, बाटो क्रस गरेर सबलाई मलाई देखाउन थालिहाल्यो नि। अनि अँ खै त्यही टाढाबाट औँला देखाउँदै गाली गरेर थिएँ।
होटेल चाहिँ मेरो होटेलमा लानु पर्यो।
अर्का होटलमा कहाँ जाने जाऊ।
त्यस्तो कहाँ जान्छ?
आफ्नै होटल छैन र उसको?
उसको आफ्नो होटल छ, तर हाम्रो आफ्नो होटल छ नि त।
होइन हाम्रो त गेस्ट हाउस भइसक्यो नि, त्यही पनि त्यो केटीहरूकै मात्र नजाने।
हामी धेरै दिन भइसक्यो त्यहाँ गएर बसेको, त्यहाँ कहाँ राइट नाइट चलाउने त्यता कहाँ
जाउँ न त, केटी छान्न त ब्रो, हेर्नु न।
ऊ यहाँ छ नि एउटा, ऊ यहाँ छ नि, ऊ यहाँ छ नि
ऊ भाइसँग जाउँ, जाउँ जाउँ, यो भाइसँग जाउँ न।
भाइ
10-15 जना छ अरे, हेर्ने नि त मजाले, कुन चाहिँ केटी नानी पर्छ भने के छ र, हो कि होइन?
टेन्सन नलिनु, हेरेर आउने हो होइन, मन पऱ्यो आउने, नमन नपऱ्यो
छोडेर आउनु जाने कि होइन?
जाने
जाउँ न, हुल न।
4-4 हजार एकजनाको?
दुईजना कति?
4-4 हजार।
4-4 हजार।
महँगो भएन र?
कति नि हो र?
महँगो भएन?
कति नि?
के लजसहित, लज भाडासहित हो कि?
लज भाडा सहित हो।
आफ्नै हो हजुरको?
जुनमा गयो नि हुन्छ लज त।
तपाईँ आफै लानुहुन्छ अनि खाना पनि
अँ, खाना त आफै खाने हो।
हाम्रो आफै खाने हो?
तिमी आफै खाने, म आफै खाने।
होल नाइट हो?
होल नाइट 4-4 हजार दियो भने चाहिँ रुम भाडा मैले तिर्छु।
अलिअलि डिस्काउन्ट हुन्न?
कति दिनुहुन्छ?
डिस्काउन्ट
अलि महँगो भयो दुईजना।
कतिसम्म दिने हो भन्नु नि त अनि।
महँगो भयो।
कति दिने हो त?
कतिसम्म
दुईजनाले कति दिनु?
कति दिने आफूले भन्नु नि त। महँगो भयो भने यतिमा जाने हो भन्नु न।
माउथ सेक्स
8,000।
कति दिने हो पैसा भन न पहिला।
पुरै हुन्छ कि
हामी खासै परेकै छैन फेरि।
कति दिने?
कति दिने हो पैसा भन्नु नि त नि। अनि
कति दिने?